अहिले निकै तल आइपुगिसकेको छौँ। अनि हामीले अब च्याउ कति कति भेट्यौँ भनेर पनि हामीले देखाइसकेको छौँ। ल हेलो एभ्रिवान, सबैजनालाई आजको नयाँ भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ हामी टक्कसँगले भ्लग हान्दै यसो तलतिर जाँदैछौँ। यसो जङ्गलतिर आज यसो हेरिदिउँ भनेर के छ कस्तो छ भनेर जाँदैछौँ। थम्नेलहरू त हेरिसक्नुभयो होला अलिअलि, त्यही पनि अब हामी च्याउ स्याउ खोज्छौँ जङ्गलतिर गएर। अनि अहिले चाहिँ पानी परेर भर्खर रहेर बाटोहरू एकदम हिलो हिलो छ, यस्तो छ ग्याच ग्याच यहाँनिर यस्तो छ। यहाँ जोने भाइ यहाँनिर छ। अनि यहाँ हाम्रो आशिष याम्फू 99को घर। यो चाहिँ हाम्रो ग्राउन्ड, हामी चाहिँ अहिले ग्राउन्ड पनि आइपुगिसक्यौँ। अनि हामी चाहिँ यो बाटो टक्कसँगले यो फलैचाको तल्लो बाटो सट्ट उता जान्छौँ। पहिलेको भिडियोमा पनि अलिअलि त हेर्नुभएको थियो र, त्यही पनि योपालि पनि हामी फेरि प्रष्टसँगले देखाइदिन चाहन्छौँ। अनि अहिले चाहिँ हामी भर्खर बिरुवा रोपेर आएको। यहाँ तल आज पनि वृक्षारोपण थियो, अस्ति पनि वृक्षारोपण थियो, त्यो पनि हेर्नुभयो होला। आज पनि वृक्षारोपण थियो। अनि त्यहाँ तलतिर रुखहरूको बिरुवाहरू यसो अलिअलि रोपेर आयौँ। त्यसै 12-12वटा जोने भएर मैले जम्मा जम्मी 24वटा रोपेर आएको। अनि अब हामी तल गएर च्याउ खोज्छौँ। अनि हिजो चाहिँ यहाँनिर बबाल हावाहुरी आएको थियो, यहाँनिर रुखहरू पुरै भाँचिदिरहेको छ यता यता माथि पनि। अनि आन्टीहरू दाउरा पनि खोज्नु हुँदो रहेछ त्यसकै। ल अब हामी एकैचोटि तपाईँहरूलाई च्याउ देखाउँछौँ। जङ्गलमा हाम्रो मम्मीहरूलाई पनि भेटिसकेको छौँ। यहाँ झरी च्याउ लिएर देखा पर अरे भन्नुहुँदैछ। मैले अस्ति नै टिपेको त झरी च्याउ एक मुठी, त्यही हो।
यता पनि छ।
इस झरी च्याउ साथीहरू टिपकडा हो। यो अर्काले छोडेको च्याउ टिप्नु हुँदैन, सुरुमा लोदार लाग्छ। हामी जङ्गल पसिसक्यौँ, हामीले तपाईँहरूलाई च्याउ पनि देखाउन थालिसक्यौँ। यो चाहिँ झरी च्याउ थियो अहिलेको चाहिँ। अस्ति यहाँनिर थियो क्या अलिकति चाहिँ, अलिक निकै चाहिँ यहाँ चाहिँ अलिक थियो, अहिले त छैन। हामीले एउटा च्याउ भेट्न सफल भएको छौँ। यो चाहिँ बगाले च्याउ हो, बगालेको एउटा मात्रै। यो चाहिँ बगाल बगाल हुन्छ, तर यहाँ अस्ति हामीले टिपिसकेको थियौँ, त्यसकै पछाडि उम्रेको होला, त्यही भएर बेला हामी गोजीतिर हाल्छौँ झोलातिर।
यहाँ पनि छ त।
खै ऊ त्यहाँ पनि रहेछ जोने भाइले टिप्यो एउटा,
होइन मासतिर।
छैन?
फर्स्ट टाइम है।
हिँड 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 अगाडि हिँड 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 भाइ छिटो। अहिले हामी ट्याक्क जङ्गलभित्र छिर्ने लगत्तै हामीले दुइटा च्याउ बगाले हो। यो चाहिँ धेरै पनि हुनसक्छ। ऊ त्यहाँ गनाउँदैछ अरे च्याउ। अब हामी यो गनाएको च्याउलाई सुँग्दै सुँग्दै खोज्नुपर्ने हुन्छ।
खोज खोज।
खोजौँ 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 खोजौँ। ल अनि हामीले चाहिँ हाम्रो कान्छी आन्टी माइजू लक्ष्मी माइजूलाई भेट्यौँ। यहाँनिर चाहिँ खोइ आम्मामामामा कालुङ्गे खोइ यस्तो यस्तो च्याउ कहाँ कहाँ भेट्नुभयो?
मैले यहाँ उयो लगाएको छु, कालुङ्गे मात्र छ, त्यतापट्टिको चाहिँ एक्लै छ।
आम्मा यस्तो यस्तो दामी। ल खै ल जानु ल
त्यहाँ भिडियो।
यताभन्दा ऊ यता गैरीतिर खै हेर्नु कस्तो
जानु ल
अनुहार चाहिँ नगर।
थियो
एक्लै। ए खै यहाँनिर चाहिँ
उही कालो कति राम्रो।
सबै त्यस्तै त्यस्तै छन्।
इस
एक बगल भेटेँ मैले चाहिँ दिदीले दुई बगल।
उ यता गैरीतिर।
अँ यो गैरीको छ अहिले त सबै उयो भयो।
लु अब हामी पनि यहाँ चाहिँ फेरि हामीले एउटा च्याउ भेट्ने सफल भएको छौँ, तर अलिक प्यात्त परेको रहेछ। यसलाई चाहिँ अब यहाँ झोलामा यस्तो गरेर स्वात्त हाल्नुपर्ने हुन्छ।
हामी त
प्यात्तै पऱ्यो। अनि यहाँ चाहिँ मैले फेरि पनि एउटा एक्लै च्याउ भेटाएको छु। यसलाई यस्तो टिप्नुपर्ने हुन्छ। अनि यो झोलामा अघि यहाँनिर अलिकति हामीले बगाले च्याउ पनि भेटाएको छौँ। यहाँनिर चाहिँ यहाँनिर यो चाहिँ अब अघि भिडियो गर्न पाइएन, अलिक रस रस भयो। अब च्याउ भिडियो गरिराख्दाखेरि च्याउहरूले टिप्दिने भयो, त्यही भएर मैले भिडियो गर्ने अघि चाहिँ। अनि अहिले चाहिँ एक्लै छु, त्यही भएर एउटा च्याउ टिपेको भिडियो गरेको है त। यस्तै छ। अब अझै पनि हामी तपाईँहरूलाई अझै अझै अगाडि गएर च्याउहरू देखाउनेछौँ जङ्गलमा। आज चाहिँ पुरै म यहाँ भ्लग गर्नेलाई रेनकोट सेनकोट लगाएर आएको छु, पानीले फोनहरू भिज्छ भनेर। पानी परिरहेछ, घाम लागेको थिएन अझै पनि।
हजुर। अलिक छिटो टिप्न। एकदम।
हामी चाहिँ अहिले निकै तल आइपुगिसकेको छौँ। अनि हामीले अब च्याउ कति कति भेट्यौँ भनेर पनि हामीले देखाइसकेको छौँ। अनि अब यता तल तल आएपछि च्याउ भेट्नु छोड्यो, अब फेरि माथि नै जानुपर्ने हुन्छ। हामी चाहिँ पानी पनि परेन, रेनकोट लगाएको, यहाँ गर्मी मात्रै भइरहेछ मलाई। चाहिँ हामीले एकजना गोठाला बाजे पनि भेटाएको छौँ। अघि दामी पत्ता बजाउनु हुँदै थियो, लु एउटा बजाइदिनु त बाजे,
कस्तो बजाउनु?
एउटा गीत बजाइदिनु न। खतरा ट्यालेन्टेड बाजे,
के च्यातिहाल्यो ल।
दामी बजाउनु हुँदो रहेछ त बाजे। कतिवटा छ बाख्राहरू चाहिँ? ऊ पत्ता झर्दैछ लाग्छ नि मान्छेहरू। कतिवटा छ बाख्रा? यहाँ तल बाजेको बाख्रै बाख्रा रहेछ 15-16वटा। अनि यहाँ चाहिँ बाजे पुरै दामी लाग्यो बाजे, दामी। 1 लाइक बाजेको लागि सबैजनाले 1 1 लाइक हानिदिनु है त। अनि यहाँ चाहिँ फेरि अर्को पनि च्याउ मैले भेट्न सफल भएको छु। This is called कोकले च्याउ। यो चाहिँ यस्तो हुन्छ। इस फेरि पनि अर्को एक्लै च्याउ। यति च्याउ भइसकेको छ हाम्रो, यहाँनिर देख्न सक्नुहुन्छ। खै त निकै भइसकेको छ च्याउ, झाक पुगिसकेको छ। फेरि पनि अर्को एउटा एक्लै च्याउ। यो एरियामा चाहिँ यस्तो खालको एक्लै एक्लै मात्रै पाउँछ। एक्लै, तर पानी रातभरि पानी परेर प्याताक्कै भइरहेको छ। फेरि पनि मैले यहाँनिर च्याउ भेट्ने सफल भइसकेको छु। यो चाहिँ हिजो हामीले यहाँनिर टिपेको थियौँ अनि फेरि आज पनि यहाँ उम्रेछ बगाले। अनि यहाँ पर पनि छ एउटा, कहाँ पो थियो, यहाँनिर पनि रहेछ तिनवटा। यति होला, हिजो हामीले टिपिसकेको थियौँ यहाँ। त्यहाँ पनि रहेछ एउटा। मैले यहाँनिर टक्क कोकले च्याउ भेटेको छु, दुईवटा रहेछ। यस्तो छ एउटा, यस्तो छ। यसलाई यो मुनिको फ्याल्नुपर्ने हुन्छ अनि यसलाई यहाँ हाल्नुपर्ने हुन्छ झोलामा। हिजो टिपेको ठाउँमा, हिजो टिपेको छेउमा यति भेटाइसक्यो। मलाई बोलाएको बोलाइछ उता। 4 5 6 piece, 6 piece रहेछ यहाँनिर चाहिँ। यसलाई म झोलामा हाल्छु। अनि अहिले चाहिँ हामी सबैजना एकै ठाउँ भेला भइसकेको छौँ। ए यहाँनिर यहीँ च्याउ यहाँनिर यति छ, यति देखिँदो रहेछ त यार।
यहाँ झोला देखा च्याउ झोलामा भरे खनेर धेरै
अनि यहाँ यति छ च्याउ। यी खोइ तिमीहरूको च्याउ हेर्नु त केटा, आम्मा यिनीहरूले पो टन्नै भेटाएछ त।
छ।
खोइ जाने भएको च्याउ देखा न, झोला यसको त झोलै मात्रै छ त।
छैन मेरो।
अनि सबैभन्दा हाइएस्ट
छोरी मात्रै छ नि त तिनीहरू अनि फेरि।
आज पहिलो दिन।
आज च्याउ यस्तै यस्तै भयो। अब हामी फेरि भएछ भने च्याउ धेरै पलाएछ भने हामी अर्को भ्लगमा भेट्नेछौँ, होइन भने च्याउ भ्लग अब घरमा गएर च्याउ यस्तो एकचोटि लड देखाइन्छ अनि त्यसपछि सकिन्छ है त। अनि अहिले चाहिँ हामीले च्याउ पनि लिएर आइसकेको छौँ घर। त्यो कुखुरा त निस्केछ त फेरि।
हिजो बेलैमा ढोका।
ओ सेट,
यति हो च्याउ
च्याउ प्यात्ता प्यात्ता परेको छ आज, धेरै पानी परेको भएर
मेरै धेर छ क्यारे च्याउ त।
छैन।
ए च्याउ